डाक्टर बन्नै आँटेकी प्रदीप्ता अधिकारी। आजकल मिस नेपाल प्रतियोगितामा क्षमतावान र पढाइमा अब्बल भएका युवतीहरूले भाग लिन थालेका छन्। शारीरिक सुन्दरताभन्दा पनि आन्तरिक सुन्दरतालाई बढी महत्त्व दिन थालेका छन्। मिस नेपालको 25औं संस्करण अर्थात् सिल्भर जुब्ली प्रतियोगितामा यस्तै 25 जना प्रतियोगीहरूको बाहुल्यता रहेको छ। यसअघि मैले निशा पाठकको परिचय प्रस्तुत गरेको थिएँ भने आज अर्की प्रतियोगी प्रदीप्ता अधिकारीको परिचय दिँदैछु।
Good morning, everyone. I am Pradipta Adhikari. I'm currently a third year undergraduate student.
Pradipta Adhikari हुन् मिस नेपाल 2019को प्रतियोगी नम्बर 10। Pradipta Nepal Army Institute of Health साइन्समा तेस्रो वर्षकी एक विद्यार्थी हुन् भने उनले आफूलाई एक नृत्याङ्गना, एक वाद विवाद गर्न रुचाउने, सपनाको संसारमा रमाउने, जोगी, यात्रु आदि विभिन्न उपमाले चिनाउन मन पराउँछिन्। 22 वर्षीय प्रदीप्ता अधिकारीले मिस नेपालको अडिसनमा मिस वर्ल्ड बन्ने इच्छा लागेको बताउँदै गर्दा उनले आफ्नो वाक क्षमता पनि प्रस्तुत गरेकी थिइन्।
सबै ताज जब जितिन्छ र इन्टरनेसनल स्टेजमा प्रतिनिधित्व गर्न गइन्छ तब it's an honor itself. तर आफ्नो मेरो लेभलमा रेजोनेट हुने चाहिँ मिस वर्ल्ड हो, because उसको मोटो चाहिँ ब्युटी विथ the purpose हो, and I believe everyone in this world is born with a purpose, every living creature. So त्यो पर्पसलाई फुलफिल गर्न लागि नै म मेरो मिस वर्ल्डतर्फ लाग्नेछु, मेहनत र लगनशीलतापूर्वक।
खासमा प्रदीप्ताले आफू वक्तृत्व कलामा अब्बल रहेको प्रमाणित पनि गरिसकेकी छिन्। सन् 2015मा प्रकाशित काठमाडौँ पोस्टको एक समाचारमा उनी सिङ्गापुरमा हुन लागेको एक अन्तर्राष्ट्रिय वक्तृत्व कलामा भाग लिन जान लागेको खबर छापिएको थियो। यो समाचार सेयर गर्दै प्रदीप्ताले आफूहरूको त्यस्तो कार्यलाई समाचार बनाएर प्रोत्साहन गरेको हालै सम्झिएकी छिन्। सो प्रतियोगितामा प्रदीप्ताको साथमा आवास व्यञ्जकार र याजो श्रेष्ठ सिङ्गापुर गएका थिए। यो संसारकै उत्कृष्ट वादविवाद प्रतियोगितामा 16देखि 18 देशका प्रतियोगीहरूले भाग लिएका थिए। सो प्रतियोगितामा नेपालका प्रतिनिधिहरूले नेपाली परम्परागत नृत्य पनि प्रस्तुत गर्ने कुरा समाचारमा लेखिएको थियो। अहिले प्रदीप्ता मिस नेपाल 2019मा भाग लिँदै गर्दा उनले सो प्रतियोगिताको पहिलो सफलता प्राप्त गरेकी छिन्। उनले मिस नेपालको मिस बेस्ट एथलिट प्रतियोगितामा मेडल जितेकी छिन्। उनले 4x100 metre रिलेमा, डिस्कस थ्रोमा र सर्टपुटमा मेडल जितेकी हुन्। प्रदीप्ताको सफलताको यो सुरुवातसँगै मिस वर्ल्ड बन्ने सपना पुरा होस्, धेरै धेरै शुभकामना छ।
Pradipta Adhikari.
So Pradipta, what do you expect to learn as a...
I think she's going to give us the zest of being in Miss Nepal journey. She's going to teach us discipline, etiquettes, and how to be a woman.
Thank you.
Okay, thank you. Wish you all the best.
Thank you.
प्रदीप्ताको बारेमा छुटाउन नहुने र थप जानकारी यो भिडियोको डिस्क्रिप्सनमा म थप्दै जानेछु। अनि मिस नेपाल प्रतियोगितामा सबै प्रतियोगीहरू एक से एक ट्यालेन्टेड र सुन्दर छन्। तीमध्ये प्रदीप्ता र निशाको मैले परिचय प्रस्तुत गरिसकेको छु। यी प्रतियोगीहरूले उपाधि जित्ने सम्भावना कति छ होला? यो वर्षको मिस नेपाल टाइटल कसले जित्छ होला? भिडियोमा कमेन्ट गर्दै गर्नुहोला। यसका साथै आगामी दिनमा अन्य प्रतियोगीहरूको बारेमा चाखलाग्दो जानकारीहरू फेला परेमा उनीहरूको पनि परिचय प्रस्तुत गर्दै जानेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।